चाहिँ हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सूर्य थापा हुनुहुन्छ। सूर्यजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खै तपाईँको पार्टी निर्वाचनमा जान किन डराइराखेको छ र संसद पुनर्स्थापनाको एजेन्डा लिएर किन सडकमा गइराख्नु भएको छ?
यो डराएको कुराको तपाईँलाई चाहिँ किन यस्तो लागिरहेको छ ऋषिजी? एमाले डराउने पार्टी हो भन्ने भ्रममा हुनुहुन्छ?
होइन, एमाले अहिले जनमत घटाएको कारणले गर्दाखेरि निर्वाचन जाँदाखेरि हारिन्छ कि, पत्ता साफ हुन्छ कि, त्यसैले किन जाने, बरु संसद पुनर्स्थापना गर्न सक्यो भने फाइदा लिन सकिन्छ कि भन्ने दोहोरो नीतिमा छ नि त। फेरि
म तपाईँलाई एउटा सोध्न चाहन्छु, तपाईँ संरक्षक रहेर अनि एलिजाजी उपाध्यक्ष भएर एउटा पार्टी दर्ता गर्नुभएको हो, नेपाल जनादेश पार्टी।
होइन, त्यो पार्टीको संरक्षक म होइन, जनादेश पार्टीको तपाईँले कुरा गर्नुभयो होला, त्यो पार्टी रमन कुमार कर्णले खोल्नु भएको पार्टी हो।
उपाध्यक्ष एलिजाजी चाहिँ रहनुभएको हो तपाईँको म्याडम।
एलिजा गौतमलाई उपाध्यक्ष उहाँले राख्ने भन्ने कुरा मैले सुनेको छु, यसबारेमा मेरो कुनै छलफल भएको छैन, मसँग कुराकानी भएको छैन।
यस्तो विभिन्न पार्टीहरू दर्ता भए, तपाईँको पनि सद्भाव रहेका, पारिवारिक संलग्नता रहेका पार्टीहरू बने भन्ने बित्तिकै चाहिँ एमाले कमजोर भयो भन्ने अर्थ लाग्छ र ऋषिजी? म अहिले प्युठानको बड्डाणाबाट बोलिरहेको छु। म प्युठानमा जनप्रदर्शन र्याली र यो प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध चाहिँ यो प्रदर्शनका निम्ति, र्यालीका निम्ति, सभाका निम्ति प्युठान आएको थिएँ र म प्युठानमै छु। हामीले यो चाहिँ किन भनेका छौँ भने यो चुनाव कसैले अहिले गर्ने स्थिति छैन। मैले भने प्युठानका तीनवटा पार्टी, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा र नेपाली कङ्ग्रेसका दुईटा पार्टीका आफ्ना कार्यालयहरू, एउटा शहीद उमेश चन्द्र थापाको नाममा रहेको भवन थियो एमालेको, शहीद मित्रमणि आचार्यको नामको भवनमा थियो राष्ट्रिय जनमोर्चाको, नेपाली कङ्ग्रेसको चाहिँ भाडामा थियो। दुईटा कार्यालयमा आतताई जल्लादहरूले आक्रमण गरे, नेपाली कङ्ग्रेसको कार्यालयबाट सामानहरू निकालेर चाहिँ आगजनी गरिदिए। यो खालको भयो। अब त्यसमा समावेशी आगजनी जस्तो गरेर माओवादी केन्द्रको शहीद स्मृति भवनबाट पनि मा पनि आगजनी गरे जस्तो गरे। वास्तवमा चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू चिनिएका व्यक्तिहरू विभिन्न ढङ्गले चाहिँ उकासेर व्यक्तिहरूलाई चाहिँ यी आगजनीहरूमा लगेका थिए। मैले भने अहिलेसम्म जाहेरी दर्ता भएको छैन। अपराधीहरू अहिले पनि राजनीतिक आवरणमा हिँडिराखेका छन्, विभिन्न बस्तीहरूमा हिँडिराखेका छन्। आगजनी गर्ने, फौजदारी अपराध गर्ने व्यक्तिहरू अहिले पनि दण्डित हुने गरी चाहिँ उनीहरूका विरुद्ध प्रशासनले, प्रहरीले जाहेरी पनि लिन मानेको छैन। मैले जाहेरी लियोस्, अपराधीहरूलाई चाहिँ अनुसन्धान गरियोस्, अभियोजन गरियोस्, कारवाही गरियोस्। जनताले आफै न्याय खोज्ने स्थिति, हामी पार्टीहरूले आफै न्याय खोज्नुपर्ने स्थिति, चिनेका मान्छेहरूलाई हामीले आफै कारवाही गर्ने स्थिति सिर्जना नगरियोस्, कानुनी कारवाही गरियोस्, रुल अफ ल अनुसार अगाडि बढियोस्, हुल अफ लको आधारमा नगरियोस्। अहिले चाहिँ 2 महिना हुन लाग्यो, यस्तो खालको घटनाक्रमहरू के हो भनेर हामीले भनेका छौँ। यो खालको स्थिति छ। त्यसो भएर यो चुनाव कहाँ हुँदैछ? तपाईँले नभएको चुनावको
छैन, चुनाव हाम्रै देशमा हुँदैछ फागुन 21 गते, सबै दलहरू सहभागी भएर, सबै दलको अपनत्वमा, सबै दलको छ नि सहमतिमा निर्वाचन हुनुपर्छ। र मैले त भनेको छु राष्ट्रपति र प्रधानमन्त्री बसेर देशका देशका शीर्ष नेताले एकै ठाउँमा राखेर प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, शेरबहादुर देउवाको बिचमा एउटा संवाद सुरु गर्नुपर्छ, निर्वाचनमा जानको लागि वातावरण बनाउनुपर्छ।
ठुलो भ्रममा हुनुहुन्छ। अहिले पनि 1200 भन्दा बढी हात हतियारहरू, सुन्नुहोस् ऋषिजी, अहिले पनि सुन्नुहोस् न ऋषिजी, अहिले पनि 1200 हाराहारी हात हतियारहरू जुन प्रहरीको हातबाट चाहिँ आक्रमणकारीहरूले, लुटेराहरूले, विध्वंसकारीहरूले 24 गते लुटेका छन्, ती हतियारहरू सरकारले फिर्ता गर्न सकेको छैन। 6000 भन्दा बढी कैदी बन्दीहरू बाहिरै छन्। एकजना फरार व्यक्तिले गएर काभ्रेमा आफ्नो श्रीमतीको हत्या गर्यो, एकजना फरार अपराधीले गएर ठमेलमा आफ्नो साथीको हत्या गर्यो। यस्ता आपराधिक चाहिँ घटनाक्रमहरू भइराखेका छन् र सरकार रमिते भएको छ। त्यसपछि 1 लाख हाराहारी गोलीगट्ठाहरू मध्येका गोलीगट्ठाहरू बाहिरै छन्। गृहमन्त्री अहिले जस्तो नालायक गृहमन्त्री इतिहासमा कहिले पनि भएको थिएन। ऊ कानुनका रिट निवेदन दर्ता गर्न सिपालु, तर चाहिँ कानुनका झगडा झैझगडामा सिपालु, तर गृह प्रशासन सञ्चालन गर्न अयोग्य, प्रहरीका लुटेका हतियारहरू चाहिँ फिर्ता गर्न अयोग्य, असक्षम, नालायक साबित भएको स्थिति छ र प्रहरीका पोस्टहरू, विभिन्न ठाउँका प्रहरी प्रभागहरू, विभिन्न ठाउँका प्रहरी कार्यालयहरू आगजनी भएका छन्। अहिले पनि उनीहरू पालमुनि छन्, विभिन्न हिसाबले बिचल्लीमा छन्, बिल्लीबाँड छन्। विभिन्न ठाउँका प्रहरी कार्यालयहरूलाई त्यहाँबाट हटाइएको छ, आगजनी भएका ठाउँबाट नयाँ बन्दोबस्त गरिएको छैन। प्रहरी चाहिँ प्रहरी के आकाशमुनि बसेर निर्वाचन गराउन सक्ने स्थिति हुन्छ। यो मनोबल, यो खालको अवस्था, अपराधीहरू, हात हतियारहरू चाहिँ छरिएका छन्, जनता आतङ्कित छन्, त्रसित छन्, भयभीत छन्। यो अवस्थामा चाहिँ निर्वाचन हुन्छ भन्ने कुरा मूर्खलाई मात्र लाग्छ, सही ढङ्गले विश्लेषण गर्ने मान्छेहरूलाई लाग्दैन।
होइन, तपाईँ भनिरहनु भएको छ निर्वाचन हुँदैन, निर्वाचन गराउनको लागि सरकार तयार छैन भनेर तपाईँको प्रतिक्रिया आयो।
सुशीला कार्की नेतृत्वको सरकारले यो केही गर्न सकेको छैन। ऋषि,
तर सरकारको प्रधानमन्त्री सुशीला कार्की भनिरहनु भएको छ म जसरी पनि फागुन 21 मा निर्वाचन गराउँछु, त्यो मेरो दायित्व र जिम्मेवारी
यो निर्वाचन जसरी पनि भन्ने हुन्न नि, उहाँले कसरी जसरी पनि भन्नुहुन्छ, उहाँ को हो जसरी पनि भन्ने? जसरी भनेको एउटा मतपेटिका थापेर जसरी पनि आतङ्कको बिचमा, लुटपाटको बिचमा, आगजनीको बिचमा, हत्या हिंसाको बिचमा, यो खालको स्थितिमा जसरी पनि निर्वाचन हुन्छ, शान्तिपूर्ण रूपमा, भयरहित हिसाबले, स्वतन्त्र रूपमा चाहिँ जनता आश्वस्त भएर शान्ति सुरक्षाप्रति त्यो शान्ति सुरक्षाको प्रत्याभूति गराएर निर्वाचन गर्ने, उहाँ को हो जसरी पनि निर्वाचन गर्ने भन्ने? निर्वाचन जसरी पनि गर्ने भन्ने कुरा होइन नि त। निर्वाचनको त वातावरण बनाएर त्यसमा निर्वाचनमा भाग लिने दलहरूलाई, मतदान गर्ने मतदाताहरूलाई, उम्मेद्वार बन्ने उम्मेद्वारहरूलाई आश्वस्त पारेर निर्वाचन गराउनुपर्छ। त्यो शान्ति सुरक्षाको प्रत्याभूति गर्न सक्नुहुन्छ उहाँले? सक्नुहुन्न। यो अहिले 2 महिनाभन्दा बढी समय बितिसक्यो। सुशीला कार्की नेतृत्वको सरकार एक थान सरकारका रूपमा छ, त्यसले देशमा कुनै सरकारको अनुभूति गराउन सकेको छैन। यसको कुनै म्यान्डेट छैन, यसको कुनै जनादेश छैन, यसका प्रति यसलाई चाहिँ कसैले निर्वाचित गरेको होइन, यो कसैले बनाएको होइन, यो पुतली सरकार हो। यो पुतली सरकारले देशमा निर्वाचन गर्न सक्दैन।
होइन। यो सरकार बनाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका छ। प्रचण्डले हिजो पनि भन्नुभएको छ, राष्ट्रपति रामचन्द्र पौडेलले खुलेर चाहिँ तथ्याङ्कहरू प्रमाणहरू बाहिर ल्याउनु भएको छ।
के गर्न भूमिका छ केपी ओलीको?
र उहाँको भनाइ के छ भन्दाखेरि, सुन्नुहोस् है, उहाँको भनाइ, राष्ट्रपतिको भनाइ, केपी शर्माजीले नै सुशीला कार्कीलाई अगाडि सारेर यो सहमतिको सरकार बनेको, दलहरूको सहमतिको सरकार बनेको भनेर भन्नुभएको छ।
यो जति सफेद झुट कुरा केही होइन। राष्ट्रपतिले भन्नुभयो भन्ने लाग्दैन, राष्ट्रपति नभन्ने मान्छे होइन।
राष्ट्रपति भनिसक्नु भएको, सार्वजनिक रूपमा भन्नुभएको छ, केपी शर्मा ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको हो।
सुशीला कार्कीको नियुक्तिको सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। सुशीला कार्कीको नियुक्तिको जुन पत्र हो 27 गते हो क्या र चाहिँ भदौ 27 गते, त्यो पत्रमै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा भनेर लेख्नु भएको छ। उहाँको त्यो फट्याइ हो, झुट हो। राष्ट्रपति रामचन्द्र पौडेल सेनाका प्रमुखसँग प्रधान सेनापति सहित हेलिकप्टरमा केपी शर्मा ओलीलाई सेनाले नियन्त्रणमा राखेको चाहिँ सैनिक ब्यारेकमा जानुभएको थियो र त्यहाँ चाहिँ उहाँसित 26 गते जस्तो लाग्छ यो 2 घन्टा छलफल भएको। केपी शर्मा ओलीले संसदलाई कायम राखेर, प्रतिनिधि सभालाई कायम राखेर को को बनाउनु हुने हो त्यो चाहिँ तपाईँहरूले बनाउनुहोस्, तर संसदको बाटोबाट बनाउनु, संविधान संशोधन गरेर त्यो प्रबन्ध थपेर संशोधन गरेर एक दिनमा छोटो अवधिमा गर्न सकिन्छ फास्ट ट्र्याकबाट, त्यसो गरेर बनाउनुहोस्। अब यसमा मेरो मात्रै कुरा छैन, यसमा विपक्षी दललाई, प्रचण्डलाई अनि सत्तापक्षकै अर्को दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि सोध्नुहोस्। म चाहिँ यो कुरा भन्न चाहन्छु, संसद बाहिरबाट बनाइने कोही व्यक्ति प्रधानमन्त्री उचित होइन, यो गर्न हुन्न भनेर उहाँले भन्नुभएको थियो। उहाँले चाहिँ एकातिर सुझाव दिनुभयो। उहाँहरू अहिले रामचन्द्र पौडेल र पुष्पकमल दाहाल प्रचण्ड आफूले गरेका कर्मको जिम्मेवारी आफूले लिनुहोस् न। केपी ओलीको चाहिँ काँधमा उहाँको पोल्टामा त्यो थोपरेर आफूले गरेका कर्म दुष्कर्मको चाहिँ जिम्मेवार र जवाफदेही बन्ने कुराबाट किन भाग्नुहुन्छ? केपी शर्मा ओलीले संसद बाहिरबाट पनि प्रधानमन्त्री बनाउने हो भने पनि संविधानले त्यो बाटो खोलाउँ, संशोधन गरेर फास्ट ट्र्याकमा संशोधन गरौँ र चाहिँ बनाउँ। व्यक्तिका बारेमा सुशीला कार्की कि को तपाईँहरू को कोलाई बनाउने भन्दै हुनुहुन्छ त्यो तपाईँहरूको कुरा हो, तर यसरी जाउँ भनेर उहाँले सुझाउनु भएको। त्यसो भएर यो दिउँसै रात पार्ने, झुट र बकवास गर्ने काम कसैले पनि गर्न हुन्न।
होइन सूर्यजी, एमाले पार्टी किन आज दोहोरो नीतिमा छ?
प्रचण्डको त कामै झुट र बकवास हो।
होइन, प्रधानमन्त्री बनाउनको लागि तपाईँको पार्टीको अध्यक्ष अथवा तत्कालीन प्रधानमन्त्रीको सहमति छ भने खुलम खुला नेताहरूले भनिरहेका छन् भने।
अरूले भनेर हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड सेनाको नियन्त्रणमा कहाँ ज्यान जोगाएर बसिरहनु भएको थियो? उहाँले केपी ओलीको कुरा चाहिँ दुष्टतापूर्वक भनेको कुरा कसरी चाहिँ सही हुन्छ? तपाईँ त्यही बहकाउमा किन लाग्नुहुन्छ ऋषिजी?
होइन, प्रचण्डले भनिसक्नु भएको छ, प्रमाणसहित भन्नुभएको छ, कति बजे कसरी केपी शर्मा ओली र राष्ट्रपतिको बिचमा सहमति भयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदाखेरि म पनि सहभागी थिएँ भन्नुभएको छ।
भनिसक्नुभयो, प्रचण्डले भनिसक्नुभयो केपी ओलीको कुरा भन्ने प्रचण्ड को हो भनेको? प्रचण्ड आफ्नो कुरा भन्नुहोस् न। प्रचण्डले त अहिले संविधान जोगाएँ, भू राजनीति सन्तुलन मिलाउने कोसिस गरेँ, वार्ता गरेँ, छलफल गरेँ, अनि रातभरि म लागेर मैले यो ऐतिहासिक जिम्मेवारी पुरा गरेँ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएँ, संसद विघटन गराएँ भनेर उहाँले सम्पादकहरूसँग मिटिङ गरेर चाहिँ एकदम नाचेर फुरफुर गरेर एकदम चाहिँ खुसी मनाएर धुमधाम गर्नुभएको थियो त। त्यो बिर्सिनुभयो उहाँले। केपी ओलीले गर्नुभयो, संविधान जोगाउनु भयो त भन्नुभएको थिएन त त्यतिखेर। यो खालको चाहिँ यो तोरीलाउरे कुरा गर्न भएन के प्रचण्डजीले। जे गरेको आफूले गरेका कुराको जिम्मा लिनु पर्यो, अरूलाई चाहिँ आरोपित गर्ने ढङ्गका कुराहरू गर्न भएन। पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले यो खालका चाहिँ एकजनाले पनि नपत्याउने खालका कुरा केपी ओलीले आफै भन्नुभएको छ बाहिर। राष्ट्रपतिलाई सेनाको हेलिकप्टरमा गएर चाहिँ उहाँलाई भेट्दाखेरि सेनाको ब्यारेकमा जहाँ राखिएको थियो त्यहाँ गएर भेट्दाखेरि उहाँले दिएका सुझाव अनुसार राष्ट्रपतिले काम गर्नु भएन। आएर चाहिँ विभिन्न कानुन व्यवसायीहरूसँग कुरा गर्नुभयो र उनीहरूले तथाकथित नेसेसिटीको सिद्धान्त, आवश्यकताको सिद्धान्तको बेलुन उडाउनु भयो र राष्ट्रपति अब आत्मसुरक्षावादी कायरताले हो कि के कारणले हो उहाँ बहकिनुभयो, संसद विघटनको बाटोमा जानुभयो, प्रतिनिधि सभालाई अनाहक रूपमा उहाँले अचानो बनाउनु भयो। यो चाहिँ वाहियात खालको कुरा गर्नुभयो। ऋषिजी, म तपाईँलाई भन्छु, तपाईँको नामको जग्गा छ, त्यो जग्गाको लाल पूर्जा तपाईँको नाममा छ, त्यो लाल पूर्जा चाहिँ एलिजाजी तपाईँलाई थाहै नदिकन मैले पास गरिदिएँ भने के हुन्छ? त्यो जग्गा पास हुन्छ, बिक्री हुन्छ, तपाईँको नामबाट हक नामसारी हुन्छ। प्रतिनिधि सभा विघटन यस्तै खालका दलालहरूले गरेको विघटन हो। त्यसो भएको हुनाले यो गैर कानुनी गैर संवैधानिक कामको जवाफदेही रामचन्द्र पौडेल हुनुपर्छ। यो कानुनका हिसाबले, संविधानका हिसाबले परीक्षण भइरहेको छ सर्वोच्च अदालतमा यो परीक्षणको काम।
होइन, राष्ट्रपतिले भनिसक्नुभयो मैले आज हाम्रो देशको संविधान बचाएँ, यो संविधान बचाउनको लागि केपी शर्मा ओलीसँग मैले सल्लाह गरेँ कसलाई प्रधानमन्त्री बनाउने भन्दाखेरि संसद विघटन गर्ने, त्यसमा पनि केपी शर्मा ओलीको सहमति र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर उहाँले प्रस्ताव गरिसकेपछि मैले प्रक्रिया सुरु गरेको हुँ भनेर भन्नुभएको छ, कोट अन कोट।
यो झुट, यो झुट, यो उहाँको बकवास हो। उहाँ त्यो कानुन व्यवसायीहरूसँग 4-5 बजे जुन बैठक राख्नु भएको थियो त्योभन्दा अगाडि सेनापतिलाई लिएर सैनिक हेलिकप्टरमा भेट्न जानुभएको कुरा हो। त्यो तत्कालीन प्रधानमन्त्री हाम्रो अध्यक्षज्यूले यो कुरा सार्वजनिक पनि गर्नुभएको छ। रामचन्द्र पौडेलले आफूले गरेका कामको जवाफदेही आफू हुनपर्छ। कानुनी परीक्षणका सन्दर्भमा पनि त्यो संवैधानिक छैन, गलत छ। संविधानले चिन्दै नचिनेको बाटो बाटोमा हिँडिराखेको मान्छेलाई उहाँले प्रधानमन्त्री बनाउनु भएको छ। संसदको सदस्य कसैको पनि सहमति बेगर, प्रतिनिधि सभाको सदस्यहरू 275 जना कसैको पनि सहमति बेगर, स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सहमति गरेको पनि स्थिति होइन नि त। कसैले पनि समर्थन नगरेको स्थितिमा उहाँले जनप्रतिनिधि संस्थाको, सार्वभौम जनताको प्रतिनिधि संस्थाको प्रतिनिधि सभाको संहार गर्नुभएको छ। उहाँले प्रतिनिधि सभाको हत्या गर्नुभएको छ। उहाँ चाहिँ बडो प्रतिनिधि सभा विघटनको सन्दर्भमा विगतमा 77-78 सालमा अनेक खालका नाटकबाजी गर्नुहुन्थ्यो। प्रतिनिधि सभा जोगाउनुपर्छ, यो जनताको नाश हो भन्दै नाटक गर्नुहुन्थ्यो। ती सबै कुराहरू उहाँका नक्कली अभिनय, झुट र बकवास साबित भएका छन्। राष्ट्रपतिले एउटा अक्षम्य अपराध गर्नुभएको छ र प्रतिनिधि सभाको विघटन उहाँले गर्न नहुने चाहिँ एउटा इतिहासमा कलङ्कको टीका लाग्ने काम गर्नुभएको छ। मैले त भदौ 26 गते नै वक्तव्य जारी गरेर प्रतिनिधि सभा छँदै वक्तव्य जारी गरेर उहाँहरूले गैर कानुनी गैर संवैधानिक रूपमा विघटन नगर्दै वक्तव्य जारी गरेर रामचन्द्र पौडेलजी इतिहासमा कलङ्कको टीका लाउने काम नगर्नुहोस् भनेर भनेका थिएँ। मेरो चाहिँ सोसल साइटहरूमा गएर खोज्नुभयो भने त्यो भेटिन्छ र उहाँले इतिहासमा कलङ्कको टीका लाउने काम गर्नुभएको छ।
होइन, तपाईँले सामाजिक संविधानमा के लेख्नुभयो ठुलो कुरा होइन क्या सूर्यजी। हाम्रो देशमा अहिले यो लोकतन्त्र बचाउन, संविधान बचाउन रामचन्द्र पौडेलले जतिको महत्त्वपूर्ण भूमिका कसरी निर्वाह गर्नु भएको छैन सबैले भनेका छन् नि त।
अब कलङ्कको टीका लाएर ऐतिहासिक भूमिका भयो भन्नुहुन्छ भने ऋषिजी, अब बिहानै बिहानै गुरु रामचन्द्रको पूजाआजा गर्नुहोस्, आरती गर्नुहोस्, धुपबत्ती गर्नुहोस्, अगरबत्ती जलाउनुहोस्। तर उहाँले चाहिँ यो संविधान बचाए भनेको संविधानले नचिनेको मान्छे, तरकारी किन्न गएको बुढी आमैलाई चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुभयो। संविधानले कसरी चिन्छ उहाँलाई प्रधानमन्त्री? कसरी चिन्छ उहाँले? कहाँबाट उहाँ चुनिनु भएको? कहिले चुनिनु भएको? प्रधानमन्त्री कसरी हुन पाउनुहुन्छ उहाँले? संविधानको धारा 76 1 देखि 5 सम्मको व्यवस्थाले सुशीला कार्कीलाई कहाँ चिन्छ? संवैधानिक इजलासमा उहाँले सर्वोच्च अदालतको न्यायाधीशका रूपमा राख्नुभएको रायले आफैले सुशीला कार्कीले यो चाहिँ राखेको राय सम्झिनुहोस्, लिखित राय सम्झिनुहोस्। त्यो लिखित रायले यो कुरालाई कहाँ चिन्छ, कसरी चिन्छ? विघटन विरुद्ध उहाँले जारी गरेका वक्तव्यहरू छन्, कल्याण श्रेष्ठ सहित सुशीला कार्की सहितले जारी गरेका वक्तव्यहरू छन्। ती वक्तव्यहरूको आधारमा भन्नुहुन्छ भने सुशीला कार्कीलाई प्रधानमन्त्री यो संविधानले कहाँ चिन्छ? संविधान जारी गर्ने के अरे जोगाए भनेर गफ दिने अनि संविधान विपरीत चाहिँ प्रधानमन्त्री नियुक्ति गर्दै हिँड्ने, सुशीला कार्की चाहिँ संविधान विपरीत प्रधानमन्त्री बन्न, एक थान प्रधानमन्त्री बन्न पदलोलुप महिलाका रूपमा उहाँले चाहिँ आफूलाई तयार पार्ने यो खालको चाहिँ गल्ती जुन गर्नुभएको छ, गैर संवैधानिक र आपराधिक काम गर्नुभएको छ, यो चाहिँ नेपालको संवैधानिक विकासको हिसाबले, प्रधानमन्त्री नियुक्तिका हिसाबले पनि उहाँहरूले चाहिँ इतिहासमा दण्डित हुनुपर्ने काम गर्नुभएको छ।
होइन, अब तपाईँहरूले सुन्नुहोस् न, राष्ट्रपतिलाई अहिलेको प्रधानमन्त्रीलाई त त्यसरी गाली गरे पनि चुनावमा जानुको विकल्प छैन। एमालेको विकल्प के छ त?
यो गाली होइन नि ऋषिजी, म संविधानको कुरा गर्दैछु। तपाईँ संविधान पढ्न त जान्नुहुन्छ नि राम्ररी, संविधानका व्यवस्था त तपाईँलाई जानकारी छ नि ऋषिजी। त्यसो भएको हुनाले तपाईँले यो संविधानको व्यवस्था भन्ने कुरालाई गाली मान्नुहुन्छ भने यो गाली चाहिँ खासमा के हो? तपाईँलाई मैले एक लक्कै लगाएर कुरा गरिराखेको छु।
होइन, तपाईँहरू किन अदालतमा जान्छ? संसद पुनर्स्थापना एजेन्डा लिएर किन एमाले जाँदैछ अदालत?
अनि अदालत त संसारभरि संविधान बमोजिम चाहिँ प्रतिनिधि सभा विघटन भयो कि भएन भनेर कानुनी उपचार गर्ने, कानुनी परीक्षण गर्ने, संवैधानिक परीक्षण गर्ने, सुनवाई गर्ने, फैसला गर्ने, ठिक बेठिक गर्ने कुरा यो दुनियाँभरिका लोकतन्त्रमा हुन्छ। र हाम्रो पनि विगतमा 2048 सालपछि गिरिजाप्रसादले विघटन गरेदेखि जहिलेसुकै संवैधानिक परीक्षण भएर मात्रै अदालतले चाहिँ ठिक भन्यो, सदर गर्यो, चाहिँ प्रतिनिधि सभा विघटन हुन्छ। अदालतले बदर गर्यो भने प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। यो संवैधानिक र कानुनी उपचारमा चाहिँ कानुन व्यवसायीहरू गएका छन्, नागरिकहरू गएका छन्, सरोकारवालाहरू गएका छन्, हामी सांसदहरू जाँदैछौँ। यो सबै कुराहरूमा त हामी कानुनी संवैधानिक परीक्षण गर्छौँ। सुनवाई गर्ने काम अदालतले हो, संविधानको व्याख्या गर्ने काम अदालतले हो गर्ने हो। अदालतले संवैधानिक अदालत गठन गरिसकेको छ इजलास। त्यो संवैधानिक इजलासले चाहिँ सुनवाई गर्छ, छलफल गर्छ, परीक्षण गर्छ। सर्वोच्च अदालतले ठिक भन्यो भने चाहिँ प्रतिनिधि सभा विघटन होला नि त ऋषिजी। तपाईँले भनेर, मैले भनेर, रामचन्द्र पौडेलले भनेर बाटो हिँडिरहेकी महिला बजै चाहिँ सुशीला कार्कीले भनेर त देशले मान्दैन नि, संवैधानिक प्रक्रियाले मान्दैन नि। यसको त संवैधानिक परीक्षण हुन्छ, त्यो संवैधानिक इजलासले सुनवाई गर्छ। यो कुरामा तपाईँ चाहिँ किन आतङ्कित भइरहनु भएको छ? सर्वोच्च अदालतले सुनवाई थालेको छ, अगाडि बढेको छ प्रक्रिया, कारण देखाउ आदेश जवाफ मागिराखेको छ, रिट निवेदनहरू परिराखेका छन्। यो कुरामा तपाईँलाई आतङ्क किन भयो?
होइन, तपाईँलाई विश्वास छ भने मलाई किन प्रश्न गर्नुहुन्छ? तपाईँलाई विश्वास छ संसद पुनर्स्थापना हुन्छ?
म कानुनको विद्यार्थी हुँ, म कानुन पढेको मान्छे हुँ म ऋषिजी। अहिले संविधानको धारा 76 कि खारेज गरेको कसैले खारेज गर्न पर्यो? हामी विधि निर्माताहरू हौँ, कानुन बनाउने मान्छेहरू हौँ, संविधान संशोधन गर्ने गरी जनताले निर्वाचित गरेको सार्वभौम थलोका प्रतिनिधि सभाका सदस्य रहेका मान्छे हुँ। म प्युठानका जनताको बिचबाट तपाईँलाई भन्दैछु, हामीले संविधानको धारा 76 1 देखि 5 सम्मको त्यो धारा 76 खारेज गरेका छैनौँ। त्यो जीवित छ, सुरक्षित छ। त्यो अनुसारको सरकार बनेको छैन। त्यो अनुसारको सरकार बनेको छैन भने संविधान एकातिर सरकार अर्कोतिरबाट गठन गर्ने कुरा चाहिँ कहीँ वैध हुन्छ, कहीँ त्यो चाहिँ जायज हुन्छ, कहीँ त्यो ठिक हुन्छ, संविधान अनुसार हुन्छ त्यो। त्यसो भएर यो सरासर गैर संवैधानिक काम राष्ट्रपतिले गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई हामी सांसदहरूले चिन्दैनौँ, जान्दैनौँ। नागरिक हुनुहुन्छ होला उहाँ, तर उहाँ देशको प्रधानमन्त्री हुने गरी संविधानले चिनेको, संसदले चिनेको, संसदको सदस्य केही पनि होइन। यो बाटोबाटै हिँडिरहेको बटुवाले सिफारिस गरेर प्रतिनिधि सभा भङ्ग हुने हो भने नेपालमा प्रतिनिधि सभाको चुनाव कहिल्यै नगरे हुन्छ। यो रात दिन हरेक दिन त्यो चाहिँ रिस उठेका लुसिफरहरूले, रिस उठेका व्यक्तिहरूले, डरपोकहरूले, कायरहरूले, हुतियाराहरूले, संसदले कहिले स्वीकार नगर्ने, प्रधानमन्त्री बनाउन नमान्ने पल्लु व्यक्तिहरूले यो विघटन बाहेक केही पनि गर्दैनन्। जनताको काम भोट हाल्ने अनि जनप्रतिनिधिहरू हेरे हेरै विघटन हुनुपर्ने, त्यो प्रतिनिधि सभा विघटन हुनुपर्ने, यस्तो व्यवस्था संविधानले जान्दैन, चिन्दैन, यो छैन ऋषिजी।
अब त्यसो भए तपाईँहरू अदालत जाने, एक्लै जाने कि काङ्ग्रेसलाई पनि सँगै लिएर जाने?
अदालत सम्भव हुने सबै कानुन व्यवसायीहरू, सरोकारवालाहरू जानुभएको छ, सुनवाई थालिएको छ। हामी प्रतिनिधि सभाका सदस्यहरू जान्छौँ। नेकपा एमाले मङ्सिर 2 गते चाहिँ विघटित संसदीय दलको बैठक राखेको छ। हामी छलफल गर्छौँ र नेकपा एमाले सम्भव हुने सबै माननीय सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू सहित हामी जान्छौँ। र म यहाँनिर तपाईँलाई भन्न चाहन्छु, तपाईँ 2077 सालको सर्वोच्च अदालतको फैसला, जुन फैसला चाहिँ 78 सालको त्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका निम्ति परमादेश जारी गरेको फैसला छ, त्यो संवैधानिक इजलासको फैसला हेर्नुहोस्। सांसदहरूको सरोकार बेगर, सहमति बेगर, प्रतिनिधि सभाको सहमति बेगर प्रतिनिधि सभा विघटन हुँदैन र सभामुखले चाहिँ बैठक बोलाउन आह्वान गर्नुपर्छ, उहाँले त्यसको समीक्षा गर्नुपर्छ, आलोचना गर्नुपर्छ र चाहिँ संसदको बैठक अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि त्यो चाहिँ फैसलामा, त्यो नजिरमा स्पष्ट उल्लेख छ। त्यसो भएको हुनाले ती विगतका नजिरहरूले पनि यसरी चाहिँ बाटो बाटोमै प्रतिनिधि सभा विघटन गर्ने गलत रवैयाको आलोचना गरेको छ, निन्दा गरेको छ र यो गलत हो भन्ने कुराको स्पष्ट व्याख्या गरेको छ। यी कुराहरू पनि हामीले नोटिसमा राख्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ। अहिले प्रतिनिधि सभा विघटन बेगर यो देशका समस्याहरू समाधान गर्ने, यो देशलाई संवैधानिक बाटोमा अघि बढाउने, लुसिफरहरूका चाहिँ गैर संवैधानिक गैर कानुनी क्रियाकलापहरू र चाहिँ फासिस्ट क्रियाकलापहरूलाई नियन्त्रण गर्ने र देशलाई सही ढङ्गले सामाजिक न्याय, शान्ति र अमन चयनको बाटोमा, संविधानको बाटोमा, जनप्रतिनिधि शासनको बाटोमा अघि बढ्ने र यसमा जेनजी युवाहरूका अथवा नवयुवाहरूका अथवा कसैका जायज मागहरू छन् भने ती मागहरूलाई पनि सम्बोधन गर्ने, संविधान बमोजिम पनि सम्बोधन गर्न पर्छ भने संविधान संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने, प्रतिनिधि सभा पुनर्स्थापना गरेर पर्यो भने अर्ली इलेक्सनमा त्यसपछि संविधानको बाटो, संसदले निर्णय गरेको बाटो, त्यसपछि सरकारलाई निर्देशन गरेर सरकारले त्यो म्यान्डेट अनुसार अगाडि बढ्ने गरी त्यो बाटोबाट जानुपर्छ। सहितका चाहिँ भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा कानुनहरू छन्। विभिन्न समितिमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी, अख्तियार सम्बन्धी, भ्रष्टाचार निवारण सम्बन्धी विभिन्न चाहिँ कानुनहरू विचाराधीन छन्। ती टुङ्गो लाउने ती कानुनहरू र कडा संयन्त्रहरू बनाउने, कडा कानुन बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने लगायतका कामहरू गरेर अगाडि बढ्नुपर्छ। यो चाहिँ संविधान र सार्वभौम संसदले नचिनेको बाटोबाट, यो गलत बाटोबाट, यो ब्ल्याक होलको बाटोबाट चाहिँ देश अगाडि बढ्न सक्दैन। यस्तो गलत र गैर संवैधानिक कुरा, गैर कानुनी कुरा यो चाहिँ गर्ने व्यक्तिहरूलाई दण्डित गर्ने बाटोमा देश अगाडि बढ्नुपर्छ। यो त्यसो भएको हुनाले
त्यसो ठ्याक्कै मलाई जान्दा के बताउनुहोस् भन्दाखेरि यदि सुन्नुहोस् है, संसद पुनर्स्थापना भएन, अदालतले संसद पुनर्स्थापना गरेन भने एमाले फागुन 21 को निर्वाचनमा जान्छै जाँदैन?
यो यस्तो नचाहिने कुरा नगर्नु न तपाईँ जस्तो वरिष्ठ व्यक्तित्वले।
होइन, गरेन। सुन्नुहोस् है, मैले भनिराखेको छु गरेन भने।
त्यसो भएर तपाईँ जस्तो वरिष्ठ व्यक्तित्वले पखेटा भएन भने म कहाँ उडुला जस्तो कुरा नगर्नुहोस् के। संविधान हेर्ने हो भने संवैधानिक इजलासले संसद पुनर्स्थापना गर्ने फैसला गर्नु बाहेक अर्को कुनै बाटो छैन। तपाईँ एकचोटि मसँग कुरा सकिएपछि तपाईँले
तर यो संसद विघटन त जनविद्रोहबाट, जेनजीहरूको विद्रोहबाट भएको हो नि त, आन्दोलनले गरे हो नि त। फेरि
जेनजीहरूको कुनै विद्रोह संसदका विरुद्ध थिएन, सरकारका विरुद्ध थिएन। त्यो माइतीघर मण्डलामा सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि र चाहिँ सोसल मिडिया सञ्चालनको लागि भन्ने थियो। जेनजीहरूका माग सार्वजनिक छैनन्। त्यतिखेर ती मागहरू कहीँ थिए? सरकार चाहिँ बदल्नुपर्छ, संसद बदल्नुपर्छ भन्ने कुरा सरकारसँग माग थियो होला। सोसल मिडिया चाहिँ माथि सञ्चालनमा चाहिँ सरकारले नियमन गर्ने गरी नियन्त्रण गरेका थियो। सरकारसँग जेनजीका केही माग थियो होला। संसदलाई जेनजीहरूका कुनै माग थिएनन्, संसदसँग उनीहरूका कुरा कुनै टक्राएका थिएनन्, संसदले उनीहरूका कुरालाई सम्बोधन नगर्ने भनेको थिएन। संसदमा त रक्तपात मचाएर, संसद भवनमाथि धावा बलेर, आगजनी गरेर विभिन्न खालका निराश व्यक्तिहरू चाहिँ दिमाग बिग्रिएका मान्छेहरू, सामाजिक रूपमा साइकेट्रिकका चाहिँ बिरामीहरू, त्यस्ता व्यक्तिहरू गएर संसद भवनमा आगजनी गरेका छन्। संसद भवनप्रति उनीहरू, संसदप्रति, सार्वभौम संसदप्रति उनीहरूका कुनै माग थिएनन् जसलाई संसदले सम्बोधन नगरेको होस्, छलफल नगरेको होस्। जुन मागहरू छैनन्, जुन कुरा छँदै छैनन्, संसद प्रति उनीहरूको के रिस उठ्यो? संसद भवनप्रति उनीहरूले रिस पोख्नलाई चाहिँ नरसंहार मचाउन, रक्तपात मचाउनका निम्ति घुसपैठ गरेर आतताईहरूले, जल्लादहरूले, अपराधीहरूले आगजनी गरे। तर चाहिँ संसदले यो नवयुवाका जेनजीहरूका मागहरू अस्वीकार गरेको, सम्बोधन नगरेको भन्ने कुरा होइन नि त। संसदको बैठक त थिएन, वर्षे अधिवेशन सकिसकेका थियो, हिउँदे अधिवेशन चाहिँ अगाडि बढ्ने कुराका निम्ति भर्खर अधिवेशन सक्ने गरी कुरा अगाडि बढेको थियो। संसद चाहिँ अगाडि
होइन सूर्यजी, लम्बे तम्बे भाषण गर्न परेन, सिधा प्रश्न सिधा उत्तर दिनु। निर्वाचनमा एमाले जाँदैन।
निर्वाचन हुँदै हुन्न, नभएको निर्वाचनमा यो हावादारी कुरा गर्न पनि त भएन नि यति वरिष्ठ व्यक्तित्वले। निर्वाचन हुन्न, गराउनन्, निर्वाचनको वातावरण बनाउने ल्याकतमै छैनन् अहिले चाहिँ सुशीला कार्कीको सरकार। आफै खुइया खुइया गर्दै यो जीवनभर खाएर अघाएका ढ्याउ गर्दै झ्याउ गरिरहेका मान्छेहरूले निर्वाचन गर्छन्, यस्तो पनि तपाईँले कल्पना गर्नुभएको छ, देख्नु भएको छ? उहाँहरूले सक्नुहुन्छ? यो सक्नुहुन्न। नसक्ने कुराको कुरा छोड्नु न, उहाँहरूले बाटो छोड्नुपर्छ। उहाँहरूलाई चाहिँ जनताले हटाउँछन् यस्तो गैर संवैधानिक सरकारलाई। यस्तो सरकारले न निर्वाचन गराउँछ, न शान्ति सुरक्षा कायम गर्छ, केही पनि गर्न सक्दैन। यो नालायक, यो चाहिँ यो ढ्याउहरूको चाहिँ झ्याउ सरकार हो, यसले केही काम गर्न सक्दैन ऋषिजी।
Thank you so much Suryaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।